यी हुन् मन्त्री आरजु राणा, जसलाई विश्वास नै छैन आफ्नै देशमा भएका विमानस्थलको। देशमै ठुला ठुला विमानस्थल रहेका छन्, उनलाई विश्वास नभएर भारतको कोलकाता डाइभर्ट गराउँछिन्। उनी मन्त्री हुन्, काठमाडौँ नभए भैरहवा, त्यहाँ नभए पोखरा विमानस्थल थियो, तर नेपालमा भएका कुनै पनि विमानस्थलको उनलाई भरोसा लागेन र प्लेन भारतमा डाइभर्ट गराउन पठाइन्। मौसम खराबको बहाना बनाउने अन्तर्राष्ट्रिय भाउजू घुम्नमै व्यस्त छिन्। काम कुरो एकातिर, कुम्लो बोकी चुलोतिर भने झैँ भएको छ। मन्त्री भएकै भरमा गरिब जनताको करबाट आएको रकमबाट देश घुम्न भ्याइ नभई छ उनलाई। कहिले अमेरिका, कहिले जापान त कहिले भारत उनी पुगेकै हुन्छन्। मन्त्री भएको यतिका दिन भइसक्दा समेत कामका नाममा शून्यमा सायद उनैको नाम पर्न सक्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकै पत्नी समेत हुन्। उनी अहिले मोज मस्ती गर्दै हिँडिरहेकी हुन्छन्। परराष्ट्रमन्त्री आरजु राणा चढेको विमान खराब मौसमका कारण काठमाडौँ ओर्लन नसकेपछि कोलकाता डाइभर्ट भएको छ। राणाका सल्लाहकार एकराज पाठकले दिएको जानकारी अनुसार कतार एयरलाइन्स मार्फत दोहाबाट आइरहेको जहाज कोलकाता ल्यान्ड भएको, काठमाडौँमा ओर्लन धेरै कोसिस भए पनि मौसमले साथ नदिएपछि कोलकाता लगिएको उनले बताएका हुन्। जेनेभामा राष्ट्रसङ्घको बैठकबाट राणा स्वदेश फर्किँदै थिइन्। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण आज बिहान काठमाडौँ उपत्यकामा हल्का पानी परिरहेको थियो। नेपालका विभिन्न क्षेत्रमा पछिल्लो समय खराब मौसमका प्रभाव देखिएको छ। आज बिहानको समयमा काठमाडौँ उपत्यकामा हल्का पानी परेको थियो। मौसम विभागका अनुसार यो पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण भएको हो। यस प्रणालीले नेपालको पश्चिमी मध्य र पूर्व क्षेत्रमा वर्षा र चट्याङको जोखिम बढाएको छ। यस्ता मौसमको प्रभावका कारण नागरिक दैनिक कार्यमा चुनौतीहरूले सामना गर्दैछन्। खास गरी विमान सेवा, यातायात र दैनिक जीवनका अन्य गतिविधिमा असर परेको छ। यसका साथै मौसम विभागले आगामी केही दिनहरूमा यस्तै मौसमको स्थिति रहन सक्ने सङ्केत समेत दिएका छन्। विमान सेवामा डाइभर्ट गर्नु भनेको निश्चित गन्तव्यमा नपुगेर अर्को सुरक्षित स्थलमा अवतरण गर्नु हो। यो प्रक्रिया सामान्यतः हवाई यातायात व्यवस्थापनमा प्रयोग गरिन्छ, जब मौसम, प्राविधिक समस्या वा अन्य कुनै अप्रत्याशित कारणले निर्धारित गन्तव्यमा अवतरण गर्न असम्भव हुने स्थिति आउँछ। यसमा हवाई यातायातको कुशल समन्वय र सुरक्षा व्यवस्थाको ठूलो भूमिका हुन्छ। यस घटनाले नेपालको विमान सेवामा प्राविधिक र मौसमसँगको सामना गर्ने चुनौती स्पष्ट गर्दछ। नेपाल जस्तो भू आकृतिक संरचनामा जहाँ उच्च हिमाल र पहाडी इलाकाले विमान सञ्चालकलाई जटिल बनाउँछन्, यसको अप्ठ्यारो परिस्थितिहरू प्राय देखा पर्छन्। यसले मौसम पूर्वानुमान र विमान सेवामा पारदर्शिता अन्त्यमा महत्त्वपूर्ण रहेको देखाएको छ।